प्रत्येक नागरिकहरूमा दिलाएर महसुस गराएर हामीले हाम्रो विकास र समृद्धिको सपना हामीले पुरा गर्नु पर्दछ, पर्नेछ। यसरी यो जिम्मेदारी अहिले यति बेला राजनैतिक नेतृत्वको काँधमा छ। हाम्रा नीति निर्माणका प्रक्रियाहरूबाट, हाम्रा विकास निर्माणका काम र अभियानहरूबाट, हाम्रा बजेटका बाँडफाँडका त्यसका क्षेत्रहरूबाट समेत हामीले नागरिकहरूलाई सुशासनको हामीले महसुस गराउन सक्नुपर्दछ, सुशासनको अनुभूति दिलाउन सक्नुपर्दछ। सुशासनको कुरा खालि भ्रष्टाचार नियन्त्रण गर्ने, कमिसन तन्त्रलाई रोक्ने भन्ने कुरामा मात्रै सुशासन सीमित छैन। सुशासन प्रत्येक कुरा र कामसँग सम्बन्धित छ। हामीले नीति निर्माण गर्दाखेरि कसरी नीति निर्माणहरू गरिराखेका छौँ, त्यो नीति निर्माणमा नागरिकहरूको सहभागिता छ कि छैन, उनीहरूले अपनत्व महसुस गर्न सक्छन् कि सक्दैन, सकिराखेका छन् कि छैनन्। हामीले कार्यक्रम बनाउँदा, हामीले बजेट बनाउँदा समेत सुशासनको अनुभूति नागरिकहरूले प्राप्त गर्नुपर्ने हुन्छ, प्राप्त गर्नुपर्छ। हामीले यी प्रक्रियाहरूबाट नै समेत हामीले जब जनतामा सुशासन अनुभूति दिलाउने महसुस गराउने भन्न बित्तिकै यी कुराहरू समेत हामीले ख्याल गर्नुपर्ने हुन्छ। पूर्वाधार विकासमा त्यस मार्फत पनि नागरिकहरूले सुशासनको महसुस गर्नुपर्ने हुन्छ। त्यसबाट नागरिकहरूले महसुस गर्दछन् कि कुनै पनि पूर्वाधार विकास हामीले गरिरहँदा, बाटो निर्माण गरिरहँदा वा कुनै पूर्वाधार हामीले खडा गरिरहँदा त्यहाँ काम कसरी भइराखेको छ, तोकिएका मापदण्डहरू शर्तहरू अनुरूप भइराखेको छ कि छैन, त्यो काम एउटा तोकिएको एउटा क्वालिटीमा र क्वान्टिटीमा त्यो काम भइराखेको छ कि छैन, त्यो कति मतलब दिगो ढङ्गबाट त्यो काम भइराखेको छ, यी यस्ता कुराहरूबाट नागरिकहरूले सुशासनको महसुस गर्ने हो।